सम्पूर्णमा जय नेपाल। म महेश ठाकुर, घर सर्लाही जिल्ला बसबडिया गाउँपालिका वार्ड नम्बर 4, हाल भक्तपुर जिल्ला गट्ठाघरमा नाई व्यवसायी कपाल काट्ने काम गरिरहेको छु। मेरो एजुकेसन भनेको bachelor first year drop out हो, TU University affiliated Santhimi campus at Santhimi Bhaktapur. र म लगभग यो ठाउँमा 14-15 वर्षदेखि बस्दै आइरहेको छु। म आफ्नो काम गर्दै आइरहेको छु। यही टाइमभित्रको डिफ्रेन्टमा मैले अन्तरालमा SC +2 and जुन TU युनिभर्सिटीसम्मको लेभलको मैले स्टडी फर्स्ट इयरसम्म मैले यहीँबाट पढेको, अध्ययन गरेको र आफ्नो काम पनि र आफ्नो फ्यामिली पनि मैले यहीँबाट पालेको छु। त्यसै गरी अहिलेको आवश्यकता पोलिटिकल सिस्टम र पोलिटिकल स्टेबिलिटी कसरी हामीले र कसरी हाम्रो नेपालको जिडिपी इकोनोमिक्समा स्ट्रङ गर्ने भनेको पोलिटिकल स्टेबिलिटी जबसम्म हुँदैन तबसम्म हाम्रो नेपालको सिस्टम जुन ल एन्ड अर्डर कानुन र त्यसै गरी स्टाफ कर्मचारीहरू र पोलिटिकल लिडरहरू, त्यसै गरी public also we are awareness हुनुपर्छ। सबैभन्दा ठुलो हात भनेको यसमा हाम्रो पब्लिकहरूको पनि छ, जुन कि हामी एकदमै केयरलेस हामी पनि र त्यसै गरी हाम्रो देशको राजनीतिज्ञहरू पनि अति नै केयरलेस भएको छ। त्यसले गर्दा हामी अहिलेको आवश्यकता, अबको आवश्यकता हामीले एकदमै बी केयरफुली हुनुपर्छ। हाम्रो पब्लिक पनि, पोलिटिसियन पनि र त्यसै गरी स्टाफ कर्मचारीहरू पनि अलिकति अब करप्सनतिर नजाउँ। देश कसरी बनाउने हो, how to build our nation, कन्ट्रीहरूलाई कसरी बनाउने, हामी कसरी स्ट्रङ हुने हो, इकोनोमिक्स कसरी स्ट्रङ पार्न सकिन्छौँ हामी भन्ने हेका राख्नुपर्छ। र त्यसै गरी मैले एउटा पार्टीको मात्र कुरा गरेको छैन, we are all warrior भनेको हामी होइन, हामी योद्धा हो। म यो पार्टी त्यो पार्टी भन्दैन होइन, यसमा सबै पार्टीको जुन कि चेयरम्यानहरू हुनुहुन्छ, प्रेसिडेन्ट अफ एभ्री पार्टी मैले भनिरहेको छु, एक दुईवटा पार्टीको कुरा म गर्दिनँ, एभ्री पार्टीको कुरा गरिरहेको छु। जुन कि 60 एबभ, 65 एबभ उहाँहरू स्योर आफैले पार्टीको जुन तपाईँहरू प्रेसिडेन्ट बन्नुभएको होला, चेयरम्यान बन्नु भएको होला, उहाँहरू तपाईँहरू आफै राजीनामा दिनु र युवा पिँढीहरूलाई, यङ जेनेरेसनहरूलाई तपाईँहरूलाई मौका चान्स दिन र तपाईँहरूले उहाँहरूलाई सपोर्ट गर्नु, गाइडेन्स गर्नु र त्यसै गरी तपाईँहरूको यही नै हो एउटा रेस्पोन्सिबिलिटी जुन तपाईँहरूले गरिराख्नु भएको यो पोलिटिसियन पोलिटिक्स। अब तपाईँहरूले रिटायरमेन्ट हुने बेला भइसकेको छ, पहिले नै हुनुपर्ने थियो, तर तपाईँहरूले धेरै ढिलो गर्नुभयो र आजको आवश्यकता, अब आजको यो दिन तपाईँहरूले हेर्नु भएको छ, देख्नु भएको छ यो कुराहरू। त्यसै गरी म तपाईँहरूलाई यहीँबाट यही इन्फर्मेसन दिन चाहन्छु कि तपाईँहरू अब प्लिज तपाईँहरू अब पार्टीको चेयरम्यान छोडेर, प्रेसिडेन्ट छोडेर तपाईँहरू गाइडलाइन गर्नु र आउने जेनेरेसनहरूलाई तपाईँहरू सपोर्ट गरेर यो देशलाई कसरी अगाडि बढाउन सकिने, म यही भन्न चाहन्छु यो भिडियोमा। जय नेपाल।